स्वागत छ भाइ बहिनीहरूलाई कक्षा 4 को नेपाली विषयको पाठ 10 मा रहेको सानी नदी भन्ने कविताको आज म अभ्यास लिएर आएको छु। भाइ बहिनीहरू, मैले अघिल्लो भिडियोमा सानी नदी भन्ने कविता चाहिँ वाचन गरिसकेको छु। आज हामी यसको अभ्यासहरू गर्नेछौँ। हेर्नु त, तल दिएका अर्थ बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस् भन्ने छ। धेरै बोटबिरुवा वा रुख भएको क्षेत्रलाई के भनिन्छ? हो, यसलाई चाहिँ वन भनेर भनिन्छ। धेरै बोटबिरुवा रुख भएको क्षेत्रलाई वन भनेर भनिन्छ। त्यसै गरी खमा छ, घाम पानी परेका बेला आकाशमा देखिने सप्तरङ्गी रूप के भनिन्छ? यसलाई चाहिँ इन्द्रेणी भनेर भनिन्छ, इन्द्रेणी। त्यसै गरी गमा हेरौँ, बनाउने काम वा निर्माणलाई के भनिन्छ? काम बनाउने वा निर्माणलाई रचना भनेर भनिन्छ है। बनाउने काम वा निर्माण गर्नेलाई रचना भनिन्छ। त्यसै गरी घमा सधैँ वा निरन्तरलाई के भनिन्छ? सधैँ वा निरन्तर नित्य भनिन्छ है। नित्य भनेको निरन्तर, सधैँ भनेको हो। र ङमा छ, ज्यादै ठुलो भेललाई बाढी भनेर भनिन्छ है। ज्यादै ठुलो भेललाई के भनिन्छ? बाढी भनेर भनिन्छ। अब हामी तल दिएका लय मिल्ने शब्दसँग जोडी मिलाउनुहोस् भन्ने छ। झर्छिनको गर्छिन हुन्छ, भित्रको मित्र हुन्छ, लट्टाको गट्टा हुन्छ भने लछार्छिनको पछार्छिन भन्ने हुन्छ। अब उदाहरणमा दिए जस्तै गरी मिल्ने शब्द निर्माण गर्नुहोस् भन्ने छ। कुञ्जको पुञ्ज, गाउँको ठाउँ भने जस्तै पर्वतको सर्वत है, सर्वत, हरकत अरू पनि मिल्छ, सर्वत। त्यसै गरी चाहिँ रोक्नलाई के भन्नु पर्यो? हो, घोक्न होइन, घोक्न, रोक्न यस्तो हुन्छ। भेट्छन् को के हुन्छ? भेट्छन्को मेट्छन् है, मेट्छन्। त्यसै गरी पहराको के हुन्छ? कहरा बनाउन सकिन्छ, कहरा। अनि सानीको नानी भन्न सकिन्छ होइन, सानी नानी। त्यसै गरेर वनको धन भन्न पनि सकिन्छ, धन भन्न पनि सकिन्छ होइन, वन भन्न पनि सकिन्छ, धन भन्न पनि सकिन्छ। अब भाइ बहिनीहरू, यो चाहिँ इन्द्रेणी, नित्य, गट्टा, कुञ्ज, पहिरो, लछार्छिन यसरी भन्ने हो। सानी नदी पाठ लय हाली गाउनुहोस्। तपाईँलाई मैले अघिल्लो भिडियोमा यसको दिइसकेको छु। अब हामी हेरौँ त, यसमा कवितामा प्रयोग भएका शब्दहरूको शुद्ध रूप चाहिँ यो हो हुको हो यस्तो हुन्छ, इन्द्रेणी इन्द्रेणी हुन्छ, पनि तपाईँले पढ्न सक्नुहुन्छ। अब हेरौँ, तल दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भन्ने छ। सानी नदी कहाँबाट झर्छिन्? हो, सानी नदी मौखिक उत्तर हो, यसलाई हामीले मौखिक दिने भएर छोटो लेख्नुपर्छ। पर्वतबाट झर्छिन् भन्ने हुन्छ है। सानी नदी पर्वतबाट झर्छिन्, कहाँबाट झर्छिन्? पर्वतबाट झर्छिन् भनेर लेख्नु होला। सानी नदी पर्वतबाट झर्छिन् है। अर्को खमा, सानी नदी वनभित्र के गर्छिन्? सानी नदी वनभित्र हाहा र हुहु गर्छिन् है। सानी नदी के गर्छिन्? सानी नदी वनभित्र हाहा र हुहु गर्छिन् है। सजिलो छ, हाहा र हुहु गर्छिन् भनेर लेख्नु होला। हाहा र हुहु गर्छिन्, सानी नदी हाहा र हुहु गर्छिन्। अर्को चाहिँ खोला नालाहरूको भेट कहाँ हुन्छ? हो, खोला नालाको भेटहरू वनको पुच्छरमा हुन्छ है, वनको पुच्छरमा हुन्छ, वनको पुच्छरमा हुन्छ भने है। सानी नदी खोला नालाहरूको भेट कहाँ हुन्छ? खोला नालाकोहरूको भेट वनको पुच्छरमा हुन्छ भनेर लेख्नु होला। अब अर्को आयो, सानी नदी छारीमुनि के खेल्छिन्? गट्टा खेल्छिन्। सानी नदी छारीमुनि गट्टा खेल्छिन् भनेर लेख्नु होला। त्यसै गरी ङमा सानी नदी कसलाई थर्काउँछिन्? सानी नदीले पर्वतलाई थर्काउँछिन्, पर्वतलाई थर्काउँछिन्, पर्वतराजलाई थर्काउँछिन् भन्नु होला। सानी नदीले कसलाई थर्काउँछिन्? पर्वतराजलाई थर्काउँछिन्। अर्को आयो, सानी नदी पाठको पहिलो श्लोकमा कापीमा सार्नुहोस्। तल दिएका प्रश्नको उत्तर लेख्नु होला। सानी नदी कसलाई भेट्न जान्छिन्? हो, सानी नदी दूर समुद्रलाई भेट्न जान्छिन् भनेर लेख्नु होला। सानी नदी दूर समुद्रलाई भेट्न जान्छिन्, टाढाको समुद्रलाई भेट्न जान्छिन्। खमा सानी नदीका साथी को को हुन्? सानी नदीका साथी को को हुन्छन्? खोला र नाला सानी नदीका साथीहरू हुन्। खोला नालाहरू, हजारौँ खोला नालाहरू सानी नदीका साथी हुन्। गमा सानी नदीले पहाड पाखालाई कस्तो बनाउँछिन्? हो, सानी नदीले पहाड र पाखालाई हरिया बनाउँछिन्। सानी नदीले पहाड र पाखालाई कस्तो बनाउँछिन्? हरिया बनाउँछिन् भनेर लेख्नु होला। हरिया बनाउँछिन्। घमा छ, नदीबाट हामीलाई के के फाइदा हुन्छ? नदीबाट हामीले खेतमा सिँचाइ गर्न सकिन्छ, घर, स्कुल, हस्पिटल बनाउनु आदि बनाउनको लागि ढुङ्गा तथा बालुवा प्राप्त हुन्छ। त्यसै गरी नदीमा जलयात्रा गर्न सकिन्छ आदि नदीबाट हुने फाइदाहरू हुन्। अब यो खाली ठाउँमा मिल्ने शब्द भरि श्लोक पुरा गर्नुहोस् भन्ने छ। त्यो घाम छाया मय कुञ्जभित्र, त्यो घाम छाया मय कुञ्जभित्र छन्, के छ यहाँ? हो, छन् इन्द्रेणीका रचना विचित्र इन्द्रेणीका। त्यसपछि आनन्दमा चट्ट फिजाई लट्टा, आनन्दमा चट्ट फिजाई लट्टा खेल्छिन् छहारी मुनि नित्य, हो मुनि नित्य गट्टा। यसरी गर्नुहोला। उदाहरणमा दिए जस्तै गरी तल दिएका श्लोकलाई वाक्यमा प्रयोग गर्नुहोस् भन्ने छ। जस्तै थर्काउँछिन् पर्वतराजलाई, सानी नदी पर्वतराजलाई थर्काउँछिन्, जान्छन् यिनी दूर समुद्र भेट्न। के गर्नु पर्यो यहाँ? हो, यसमा हामीले के भन्नु पर्यो भने सानी नदीले के गर्छिन्? सानी नदी दूर समुद्र भेट्न जान्छिन् भन्नु पर्यो। सानी नदी दूर समुद्र भेट्न जान्छिन्। सक्दैन कोही यिनलाई रोक्न भन्ने छ। सानी नदीलाई रोक्न कसैले सक्दैन, सानी नदीलाई रोक्न कसैले सक्दैन भन्ने। त्यसै गरेर अर्को चाहिँ छ, तल दिएको श्लोकको आशय वर्णन गर्नुहोस् भन्ने छ। घुमेर हेरिकन गाउँलाई पहाड पाखा हरिया बनाई, यसको अर्थ के हो त, यसको आशय के हो त भन्दाखेरि भाइ बहिनीहरू, हो यसको आशय हुन्छ सानी नदी गाउँलाई घुम्दै बग्छिन्, घुमेर बग्छन् नदी, र पहाड पाखा हुँदै बग्ने हुँदाखेरि पहाड पाखा र लाई सिन्चित गरेर पानीले सिन्चित गर्छ, सिँचाइ हुन्छ पहाड पाखालाई, अनि सबै पहाड पाखाहरू के हुन्छन्, हरियाली हुन्छन् है। त्यो भनेको के भन्दाखेरि नदी घुमेर बग्छन्, घुमेर बग्दाखेरि पहाड पाखा हुँदै विभिन्न होइन हिमाल पहाड हुँदै बग्दाखेरि ती पहाड र पाखामा पानीले सिँचाइ गर्छ, पानी पर्छ, अनि ती पहाड पाखाहरूमा बोट बिरुवाहरू हरिया भएर हरिया हुन्छन् भन्ने हो। अर्को चाहिँ छ भाइ बहिनी, चित्र बनाउनु होला। अब हामी अर्को चाहिँ हेर्छौँ। हेर्नु त, यसमा भाषिक संरचना र वर्णविन्यास भन्ने छ। तल दिएका क्रियाका पदलाई मिल्ने समूहमा राख्नुहोस् भन्ने छ। खाँदैछ, डुल्दैछ। अब अपूर्ण पक्षमा के हुन्छ? तैदै हुन्छ है, दै तै भने अपूर्ण पक्ष हुन्छ। अनि त्यसै गरेर पूर्ण पक्षमा वर्तमानकाल होइन, यो अपूर्ण पक्षमा तैदै, अपूर्ण भूतकाल भन्यो भने तैदै थियो भन्नु पर्यो। वर्तमानमा पूर्ण पक्ष भन्यो भने अपूर्ण पक्ष है, अपूर्णमा के हुन्छ भने भूत छ भने तैदै थियो, वर्तमान छ भने तैदै छ हुन्छ भने भविष्य छ भने तैदै हुनेछ भन्ने हुन्छ है, तैदै प्रत्यय लाग्छ। यसरी थियो भन्यो भने यो भूत भयो, छ भन्यो भने वर्तमान भयो, र हुनेछ भन्यो भने यो चाहिँ भविष्यकाल भयो। अब हामी हेरौँ त, अब भूतकालमा डुल्दै थियो भने जस्तै अरू के के छन् यहाँ? बस्दै थियो, रुँदै थियो, भन्दै थियो है। यहाँ मध्ये बस्दै थियो होइन, डुल्दै थियो भयो, बस्दै थियो, थियो हेर्नु त बस्दै थियो, त्यसै गरी रुँदै थियो र भन्दै थियो भयो। अब वर्तमानकालको अपूर्ण वर्तमान कालमा हेरौँ फेरि खाँदैछ, सुत्दैछ, नाच्दैछ है, नाच्दैछ, पढ्दैछ है, पढ्दैछन्, नाच्दै सुत्दैछ भयो है, त्यसै गरेर पढ्दैछन् भयो, त्यसै गरी है हाँस्दैछन् हुन्छ, यहाँ हाँस्दैछन्, हाँस्दैछन् है, यस्तो खालको हुन्छ है। भने भविष्यकालमा नाच्दै हुनेछ, खेल्दै हुनेछ, रमाउँदै हुनेछ र गर्दै हुनेछ, यस्तो खालको हुन्छ अपूर्ण पक्षको भविष्यकाल। तल दिएका मिल्ने समूहमा राख्नुहोस् भन्ने छ। यो पनि भूतकालको फेरि पूर्ण पक्ष छ। पूर्ण पक्षमा के हुन्छ? एको थियो, एको छ र एको हुनेछ हुन्छ। त्यस कारण यहाँनिर भूतकालमा नुहाएको थियो भने जस्तै अब अरू के के हुने भए होइन त, माथिबाट डुलेको थियो, चलाएको थियो, भेटेको थियो है, थियो थियो आयो है। अब वर्तमान कालमा पूर्ण पक्ष हेरौँ त, वर्तमानकाल उठेको छ, भनेको छ होइन, त्यसै गरेर अर्को चाहिँ गरेको छ, किनेको छ, यस्तो एको छ, गरेको छ, किनेको छ, भनेको छ। अब चाहिँ पूर्ण पक्ष भविष्यकालमा पकाएको हुनेछ, घुमेको हुनेछ होइन, यस्तो हुनेछ, एको हुनेछ, पकाएको हुनेछ, घुमेको हुनेछ, यी चाहिँ के हो? बजाएको हुनेछ, यी चाहिँ के हो भने भविष्यकालको पूर्ण पक्ष हो। बजाएको हुनेछ पनि छ है, यहाँनिर एउटा बजाएको हुनेछ पनि छुट्या छ भने बजाएको हुनेछ लेख्नु होला, बजाएको हुनेछ लेख्नु है। ल, अब हामी तल्लो अर्को पाठ हेर्छौँ, अर्को चाहिँ अभ्यास हेर्छौँ। उदाहरणमा दिए जस्तै गरी वाक्यमा पदको क्रम मिलाउनुहोस्। क्रम मिलेको छैन, जस्तै म जान्छु घर र म घर जान्छु, कर्ता कर्म र क्रिया गरेछौँ हामी। भलिबल खेल्छ भाइ, भाइ भलिबल खेल्छ, सजिलो छ है। के हुन्छ? भाइ भलिबल खेल्छ। उठ्छु म चाँडै बिहान भन्ने छ, यस्तो हुँदैन, म बिहान चाँडै उठ्छु हुन्छ खमा है। गमा विद्यालय हामी जान्छौँ भन्ने छ, हामी सधैँ विद्यालय जान्छौँ, विद्यालय हामी जान्छौँ सधैँ भन्ने छ। यसलाई कर्ता कर्म मिलाउँदाखेरि हामी सधैँ विद्यालय जान्छौँ भन्नु पर्यो है। त्यसै गरेर मेरी आमा गर्नुहुन्छ मलाई माया, मेरी आमा मलाई माया गर्नुहुन्छ, यस्तो भन्नु पर्यो है। त्यसै गरेर उनले बोलाइन् मलाई खाना खान, उनले मलाई खाना खान बोलाइन्। यसरी हामी कर्ता कर्म क्रिया मिलाएर कर्म मिलाउँछौँ। अब यो तल दिएका शब्द शुद्ध गरी लेख्नुहोस्। हो, यो चाहिँ के हुन्छ हेर्नु त, अशुद्ध छ यहाँ। अङ्क यस्तो हुन्छ होइन, अङ्क, त्यसपछि चङ्गा त्यस्तो यस्तो हुन्छ चङ्गा है। त्यसपछि गएर अन्डा पनि कस्तो हुन्छ, यो अन्डा यस्तो हुन्छ होइन, झन्डा यस्तो हुन्छ, घन्टा, चञ्चल, अम्बा, खम्बा, कण्ठ, पञ्च। यसरी माथि दिएका शब्दहरूलाई हामी शुद्ध गरेर लेख्दाखेरि यसरी लेख्छौँ। तपाईँले यसरी लेख्नुहोला, झन्डा, घन्टा होइन, चञ्चल होइन, अम्बा, त्यसै गरी खम्बा, त्यसै गरी कण्ठ अनि पञ्च। अब हामी तल्लो पाठ हेरौँ सुनाइ र बोलाइमा। सुनाइ पाठ 10 सुन्नु होला, पढ्नु होला, रमाइलो छ गाउनु होला। अनि चरालाई के मन परेको छैन त भन्ने छ त्यहाँ। चरालाई पिन्जराभित्र बस्न मन परेको छैन। तपाईँले पढ्नुहुन्छ, चरालाई पिन्जराभित्र बस्न मन परेको छैन। त्यसै गरी चरा बस्ने पिन्जरा कस्तो छ भन्दाखेरि चरा बस्ने पिन्जरा फलामबाट बनेको छ। चरा बस्ने पिन्जरामा बुट्टेदार झ्याल भएको छ, धेरैभन्दा धेरै झ्याल भएको फलामको होइन जाली छ भन्ने होला। चराले कस्तो चाहना राखेको छ? चराले खुला रूपमा आकाशमा उड्ने चाहना राखेको छ, स्वतन्त्र रूपमा खुला रूपमा आकाशमा उड्ने चाहना राखेको छ। र घमा छ सुनाइ पाठ 10 को शीर्षक के हो? सुनाइ पाठ 10 को शीर्षक छ पिन्जराको चरा भन्ने हो। भाइ बहिनीहरू, अर्को दिन म अर्को पाठको अभ्यास लिएर आउनेछु। धन्यवाद।